यो जुन अहिले तपाईँहरूले देखिराख्नु भयो, यो चाहिँ क्रिस्चियनको सद्गत गरेको लासको जुन त्यो उसमा चाहिँ फुलहरू चढाउनलाई सम्झेर आउने व्यक्तिहरू यिनीहरू अहिले यहाँ लास खोजेर हिँडिरहेका छन्। मेन मुटु काठमाडौँ, राजधानी काठमाडौँमा भएको पशुपतिनाथको परिसरमा क्रिस्चियनहरूको लास चाहिँ यस्तो पक्की तरिकाले बनाएको छ। यसमा कसैको ध्यान छ? छैन। यो च्यान यहाँ राखेर के पाइन्छ? यो त माटो भइसकेको छ, गइसकेको छ। यहाँ भएका हाडफोडहरू सबै गइसकेका छन्। त्यसो भएको हुनाले यदि नेपाल सरकारले भत्काउँदैन भनेदेखि म आफै भत्काउँछु, हाम्रो अभियानले भत्काउँछ। च्यानहरू यो भत्काइयोस्, पूर्ण रूपमा भत्काइयोस्। यसको यो यस्तो यो भएन, यस्तो यो चाहिँ यो हिन्दूको मन्दिर यो। क्रिश्चियन धर्म, मुस्लिम धर्म यो गोप्य रूपमा भित्रभित्र गरेर जुन यो चर्चहरू बनाएर यो केही पनि हुँदैन, चर्चहरू पनि भत्काइन्छ हाम्रो। चर्चहरू कहाँ बनेको छ, कुन कुन ठाउँमा बनेको छ त्यो देखाइदिनुहोस्, म गएर भत्काउँछु, म गएर भत्काउँछु, हाम्रो टिम गएर भत्काउँछु। लागि राष्ट्रको लागि बलिदान हुन तयार छु। म जस्तो एउटा सपुत मरेर पनि नेपाल बचाउन सकिन्छ भनेदेखि त्यसको लागि मर्न तयार छु। मान्छेलाई खाना लाउन कति दुःख छ, मरेको लासलाई यो कति महँगो इँटा प्रयोग गरेर। फाइदा हुँदैन। भगवान भनेको एउटै भगवान हुन्छन्, शिव भगवान। संसारको सृष्टिकर्ता भनेको भगवान शिव भगवान हुन्। यस्तो गरेर बनाउन पाउँदैन नि। नेपालको सबैभन्दा पहिलो शक्तिशाली चाहिँ अब हाम्रो पशुपतिनाथ मन्दिर परिसरमा यो क्रिस्चियनहरूको लास चाहिँ यसरी गाडेर यो यस्तो गरेर चाहिँ यो पशुपति मन्दिर परिसरमा चाहिँ यसरी बनाउन पाउँदैन। यहाँ हेर्नुहोस्, यो त्यहाँ हेर्नुहोस्, कत्रो कत्रो ठाउँ ओगटेर राखेको छ। यतापट्टि हेर्नुहोस्, उता भइरहेको अन्यायको नेपाल सरकारले पनि ध्यान दिएको छैन। यो चाहिँ यसको लागि चाहिँ हामी आवाज उठाउँछौँ। ल यो हेर्नुहोस् न, यो मान्छेलाई खाना लाउन कति दुःख छ, मरेको लासलाई यो कति महँगो इँटा प्रयोग गरेर यत्रो खर्च गरेर जुन यो पशुपति क्षेत्रमा चाहिँ स्तम्भ यो मरेको मान्छेको जुन यो बनाएर राखिएको छ, यसको लागि कसको ध्यान जान्छ? नेपाल सरकारको ध्यान छ यो प्रति? कसैको ध्यान छ? जसलाई जे मन लाग्यो त्यही गरे हुन्छ। त्यस्तो लापरवाही छ, कसैलाई मतलब छैन। एक दिन हिन्दू अधिराज्य भन्ने चाहिँ नामै अस्तित्व मेटेर जाने अवस्था देखिएको छ। हेर्नुहोस्, यता हेर्नुहोस्, यो हेर्नुहोस्, जता हेऱ्यो पाइलै पछि छ कतै। यो त साह्रै अन्याय हो। कहीँ पनि कुनै पनि ठाउँमा खाली छैन। हिन्दू अधिराज्य नेपाल भनेर विश्वले चिन्छ। हिन्दू अधिराज्य नेपालको मेन मुटु काठमाडौँ, राजधानी काठमाडौँमा भएको पशुपतिनाथको परिसरमा क्रिस्चियनहरूको लास चाहिँ यस्तो पक्की तरिकाले बनाएको छ। यसमा कसैको ध्यान छ? विदेशीहरूसँग सहयोग लिनलाई, विदेशी ब्याङ्कबाट सहयोग लिनलाई, हात थाप्नलाई मात्र जानेको छ। यो जुन अहिले तपाईँहरूले देखिराख्नुभयो, यो चाहिँ क्रिस्चियनको सद्गत गरेको लासको जुन त्यो उसमा चाहिँ फुलहरू चढाउनलाई सम्झेर आउने व्यक्तिहरू यिनीहरू अहिले यहाँ लास खोजेर हिँडिरहेका छन्, नयाँ नयाँ लासहरू होइन, जुन गाडेको अझै।
सबैको ध्यान, सबैको नजर एकचोटि यतातिर जाओस्। विश्व सम्पदा सूचीमा सूचीकृत जुन हाम्रो यो मैले यहीँ देखाउन चाहेँ, यो हाम्रो पशुपति विकास क्षेत्र कोषभित्र जुन जङ्गलमा यो प्रयोग गरिएका छन् यो सिमेन्टका यो जुन पक्की क्रिस्चियनहरूको लास सद्गत गरेको ठाउँ, यही ठाउँमा दुई चारवटा बिरुवा लगाइदिएको भए कति राम्रो हुन्थ्यो, हरियाली हुन्थ्यो। र यो ठाउँलाई चाहिँ यो वरिपरि हेर्दाखेरि लगभग लगभग 1000-1500वटा यस्ताहरू यो जुन सिमेन्टको पक्की चिहान घर देखियो, यसले पशुपतिनाथ मन्दिरमा धेरै असर पुर्याएको छ। यतातिर न पशुपति विकास क्षेत्र कोषको ध्यान छ, न नेपाल सरकारकै ध्यान छ। कसले ध्यान दिने यसमा? मैले यो विषयमा हल्का यसो चासो राखेर धेरै चिन्ता लाग्यो। त्यही भएर म पशुपति जुन पशुपति मन्दिरको परिसरमा चाहिँ म आएर यो कुराहरू यसो खोज तलास गर्ने क्रममा छु। म यसको घोर विरोध गर्छु, किनभने हिन्दू राज्य हाम्रो नेपाल, यसको मतलब यो होइन कि हिन्दू राज्य नेपाल हिन्दूहरू कमलो मनका हुन्छन् भनेर हरेक जात जातिहरूले फाइदा उठाउने, धर्महरूले जात जाति नबनाऊ। हाम्रो नेपालमा धेरै जात जातिहरू छन् र विदेशी डलरको भरमा, विदेशी डलर आउँछ भन्ने एउटा भ्रममा चाहिँ आफ्नो हिन्दु धर्म त्यागेर जुन क्रिस्चियन धर्म यो गरियो नि, यसको आस्था के छ? मरिसकेपछि कोही स्वर्ग जान्छ, अहिलेसम्म फर्केर कोही आएको छ? कसैले देखेको छ यो कुराहरू? यो सबै भ्रम हो। त्यसो भएको हुनाले एउटा गरिब दुखी जनताहरूलाई क्रिश्चियन धर्म मान्यो भने हामी ईश्वरको पाउमा पुगिन्छ भनेर जुन एउटा भ्रम फैलाएर चाहिँ यो जुन क्रिश्चियन धर्म मान्नलाई बाध्य बनाइएको छ, यसको हिन्दू महासङ्घ प्लस हाम्रो हिन्दू राष्ट्र नेपालको तर्फबाट म साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य राजकुमार गिरी घोर भर्सना गर्छु, विरोध गर्छु। किनभने हामीलाई चिन्ता छ नि, अरू कसैलाई चिन्ता नभए। अरूलाई त के छ र, पैसा कमाएर हिँड्नु परेको छ, पार्टी बचाउनु परेको छ, जुन आफ्नो दल बचाउनु परेको छ, विदेशी डलरहरू ल्याएर चाहिँ सदुपयोग गर्नु परेको छ। अलिकति तपाईँले यसो यो घुमाएर देखाइदिनुहोस्, यतातिर देखाइदिनुहोस्, चित्त दुख्दैन। यही ठाउँमा हराभरा ठुला ठुला रुख भइदिएको भए कति राम्रो हुन्थ्यो। हेर्नुहोस् वरिपरि, तपाईँको नजरको यहीँ वरिपरि हेर्नुहोस्, काठमाडौँको मुटु राजधानीमा यो त अत्याचारै भएको होइन र? यतातिर कसको ध्यान जाने? त्यसो भएको हुनाले यो ठाउँमा यो अहिले जति पनि क्रिस्चियनहरूको चिहान घर छ, यसलाई यो सिमेन्टको यो पक्की वाल सबै भत्काएर यसमा वृक्षारोपण गर्ने चाहिँ जुन एउटा अभियान चलाइयोस्। नेपाल सरकारसँग म यही आह्वान गर्छु, यदि सक्नुहुन्न भने, नेपाल सरकारले सक्दैन भने, दलहरू कुनै पनि दलका नेताहरूले सक्दैन भने तपाईँहरूलाई म एउटा सुझाव दिन चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँबाट सर्लक्क राजनीति त्याग गरिदिनुहोस्, सन्यास लिनुहोस्, पशुपतिमा आएर प्रार्थना गर्नुहोस्, सबैभन्दा पुण्य तपाईँहरूलाई त्यही हुनेछ। राष्ट्र राष्ट्रियता सबै बचाउने भनेको अब राजाले गर्नेछन्, राजाको विकल्पै छैन। राजा भए हिन्दू राष्ट्र नेपाल बच्यो, नत्र भने कुनै पनि दलहरूको भर परेर हाम्रो हिन्दू राष्ट्र नरहन्छ। हिन्दू राष्ट्र नेपालै रहँदैन। नेपाल नरहेपछि तपाईँ हामी नेपाली जनता कुन चाहिँ देशको शरणार्थी बन्ने, त्यसको धेरै चिन्ता लागेको छ। सबैले आँखा खोलेर हेर्नुहोस्, कान खोलेर सुन्नुहोस्, अरूतिर ध्यान नदिनुहोस्। तपाईँहरूलाई मेरो यही आह्वान छ कि नेपाल बचे हाम्रो आफ्नो घर बच्छ, हाम्रो आफ्नो प्रपर्टी सम्पत्ति बच्छ, हाम्रो घर परिवार बच्छन्, सबै बच्छन्। मैले नेपाल सरकारसँग अनुरोध गर्न चाहेँ, यदि नेपाल सरकारले जुन यो पशुपति क्षेत्रभित्रको यो क्रिस्चियनहरूको च्यान भत्काउनलाई पहल गर्दैन, यो च्यान यहाँ राखेर के पाइन्छ? यो त माटो भइसकेको छ, गइसकेको छ, यहाँ भएका हाडखोडहरू सबै गइसकेका छन्। त्यसो भएको हुनाले यदि नेपाल सरकारले भत्काउँदैन भनेदेखि म आफै भत्काउँछु, हाम्रो अभियानले भत्काउँछ। यसको लागि म च्यालेन्जका साथ यसलाई चाहिँ म यस्तो गरेर यो सम्पूर्ण तोडफोड गरिदिन्छौँ हामी। यही ठाउँमा हरिया बिरुवाहरू लगाइदिएको भएदेखि हराभरा हुन्थ्यो, यो शान्त स्वच्छ हुन्थ्यो। हरियाली हरियो वन नेपालको धन भन्ने एउटा हामीले सानामा किताबमा पढाएको थियौँ। यसको चाहिँ घोर भर्सना गर्दछु। पशुपति विकास कोषलाई ध्यान जाओस्। त्यहाँको दक्षिणा मात्र सङ्कलन गरेर रजाइ गर्ने होइन, चाहिँ के मान मात्र खोज्ने होइन, सम्मान पत्र मात्र लिएर कोही पनि ठुलो हुँदैन। हरेक ठाउँमा यो जङ्गलभित्र घुमेर पशुपति विकास क्षेत्र कोषको जुन को छ, कसको जिम्मेवारीमा छ, उहाँप्रति एकदम ध्यान जाओस्। तपाईँहरूलाई कान खोलेर सुन्नुहोस्, यो क्रिस्चियनको चाहिँ च्यानहरू यो भत्काइयोस्, पूर्ण रूपमा भत्काइयोस्। यसको यो यस्तो यो भएन, यस्तो यो चाहिँ यो हिन्दूको मन्दिर, नेपालको सबैभन्दा शक्तिपीठ हिन्दूको मन्दिर, हिन्दूहरूको मन्दिर सबैभन्दा शक्तिशाली पशुपतिनाथको जुन प्राङ्गणभित्र एरियामा यसरी क्रिस्चियनको लास गाड्न दिएर कति पैसामा बिगेका छन्। यसको विरुद्धमा जुन यो पैसामा बिग्ने मान्छे यहीँ अगाडि नै भए पनि यति रिस उठ्या छ कि खराब कुरूप चपाइदिन मन छ। तर के गर्नु, म जस्ता अभियन्ताहरू, म जस्तो बोल्ने धेरै हुनुहुन्छ। सम्पूर्णको ध्यान जाओस्। ल, राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण हिन्दू राष्ट्र चाहने र हाम्रो नेपाल चाहने सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई म भन्न चाहन्छु कि यसको घोर भर्सना गरौँ, यसको विरोध गरौँ र यो पशुपतिको जुन यो जुन पक्की सिमेन्टको जुन च्यानहरू छ यसको भत्काएर यहाँ चाहिँ वृक्षारोपण गर्ने एउटा चाहिँ आह्वान गर्न चाहन्छु। सम्पूर्णले साथ दिनुहुन्छ भने म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई आह्वान गर्न चाहन्छु। एउटा पैसा र डलरको भरमा क्रिस्चियन धर्मको जुन प्रलोकनमा नपर्नुहोस् नेपाली दाजुभाइहरू। तपाईँहरूलाई मेरो यो सुझाव छ, हिन्दू राष्ट्र हिन्दू राष्ट्र नै रहन्छ। न त यहाँ कसैले आएर जातीय द्वन्द्व गर्न सक्छ, न कसैले केही गर्न सक्छ। यो भ्रममा कोही पनि नपर्नुहोस्। डलरको भरमा बिगेर क्रिस्चियन धर्म, मुस्लिम धर्म यो गोप्य रूपमा भित्रभित्र गरेर जुन यो चर्चहरू बनाएर यो केही पनि हुँदैन। चर्चहरू पनि भत्काइन्छ, हामीले अब चर्चहरू पनि भत्काउँछौँ। तपाईँले मलाई थाहा दिनुहोस्, तपाईँहरूले जुन सूचना दिएर अहिले मलाई यो ठाउँमा बोलाएर चाहिँ म आउँदा आउँदै तपाईँले मलाई भेटेर यो कुराको यस्तो महत्त्वपूर्ण कुराको चाहिँ जुन तपाईँले भिडियो खिचेर लानुभयो, यस्तै ठाउँको फेरि पनि चर्चहरू कहाँ बनेको छ, कुन कुन ठाउँमा बनेको छ त्यो देखाइदिनुहोस्। म गएर भत्काउँछु, म गएर भत्काउँछु, हाम्रो टिम गएर भत्काउँछ, हामी अभियन्ताहरू गएर भत्काउँछौँ। यसको लागि राष्ट्रको लागि बलिदान हुन तयार छु, यो राष्ट्रको लागि बलिदान हुन तयार छु। म जस्तो एउटा सपुत मरेर पनि नेपाल बचाउन सकिन्छ भनेदेखि त्यसको लागि मर्न तयार छु। यस्तो महत्त्वपूर्ण विषय चाहिँ बोल्न दिनुभएकोमा चाहिँ तपाईँप्रति म धेरै आभारी छु र यस्ता यस्ता विषयमा लुकेर बसेका कुराहरू र अन्याय भएका कुराहरू तपाईँहरू मिडिया मार्फत बाहिर ल्याइदिनु होला। यसको लागि म धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, जय देश, जय नरेश।